नमस्कार साथीहरू, म त बिजी भएँ। अब हप्तामा एउटा एकचोटि मात्र भिडियो आउँछ कि दुईटा मेनली। अब अहिले चाहिँ म बिजी भएर म अर्को पनि काम गर्छु, तिन चारवटा काम गर्नुपर्छ, त्यसैले म भ्याउँदिनँ कि। त्यसैले हप्तामा शुक्रबार चाहिँ म भ्याउने गरेको छु होइन। र आज तपाईँलाई वर्क पर्मिट देखाउँदैछु। एकजना साथीको आएको छ, कहिले आएको छ है। वर्क पर्मिटमा चाहिँ कस्तो हुन्छ भने नि, मैले वर्क पर्मिट तपाईँको सबै देखाउन मिल्दैन, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ, अरूको पर्सनल इन्फर्मेसन देखाउन मिल्दैन युट्युबमा, बुझ्नुभयो? यो युट्युबमा पनि जान्छ, टिकटकमा जाँदैन भिडियो है। तपाईँलाई देखाउँछु म कहिले आयो, कुन जबको लागि आयो, कहिलेदेखि आयो, अनि कुन स्यालेरी कति छ स्यालेरी, त्यो मैले देखाउनु पर्ने होइन। अनि तपाईँले त्यो स्यालेरीलाई होइन, अब युरो टु अब एनपिआर तपाईँले गर्नुभयो भने, युरो टु एनपिआर गर्नुभयो भने तपाईँले अहिले आजको रेट पनि देखाइदिन्छु म है त। ओके, सो अनि मलाई धेरै प्रश्न आउँछ क्या, धेरै प्रश्न मैले देख्छु होइन। तपाईँहरूले हेर्नु त, यो भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने तपाईँ यहाँ पुग्नुहुन्छ। हेर्नु त, यसरी पुगेपछि तपाईँले हेर्नु त, तपाईँलाई चाहिने भिडियोको लिङ्क मैले यहाँ छोडिदिएकै छु। हेर्नु, लिङ्क पनि छोडिदिएको छु। तपाईँलाई कसरी सिभी र कभर लेटर बनाउने त्यो पनि तपाईँले सिकाइदिएको छु। सब कुरा चाहिने कुरा तपाईँलाई सिकाइदिएको छु मैले। एप्लाई गर्नु भयो भने जानु, भएन भने तपाईँ यहीँ बस्नुपर्ने हुन्छ होइन। ओके, सो एप्लाई गर्ने हो। ओके, सबै कुरा सिकाइदिएको छु मैले यहाँ कसरी गर्ने भनेर है त। र जब खोज्न पनि अहिले पनि सिकाउँछु तपाईँलाई फेरि। ओके, तपाईँलाई चाहिने भनेको यहाँ सिभी र कभर लेटर कसरी बनाउने है, यहाँ तपाईँले हेर्नु होला। र एप्लाई गर्ने कसरी त्यो पनि भनिदिन्छु है त। अब इन्टरभ्यू पनि आउँछ, त्यो पनि देखाइदिन्छु म। इन्टरभ्यू कसरी आउँछ त्यो पनि देखाउँछु अहिले तपाईँलाई देखाउँछु। र वर्क पर्मिट पनि देखाउँछु है त। पहिला सुरु तपाईँलाई म वर्क पर्मिट देखाउँछु है त। हेर्नु, अब वर्क पर्मिट आउँदाखेरि नि पहिला डेट हेर्नु, 2026-1-26 आएको है। अब मैले अलिक मैले ऊ भएर होइन, नेपालीको लागि आएको नि, नेपालको लागि आएको नि है त। के को लागि आएको हेर्नु त, पिग फार्म एसिस्टेन्टको लागि आएको। ओके, यो भयो इन्फर्मेसन। अब अर्को हेरौँ, स्यालेरी हेर्नु, यो पर विक हो, यसलाई एक वर्षले मल्टिप्लाई गर्नु है। तपाईँ कति आउँछ, ठ्याक्क 34,000 आउँछ। एक वर्षकोले मल्टिप्लाई गर्नुभयो भने ठ्याक्क 34,000 आउँछ। अब 34,000 यहाँ लेख्नु, मल्टिप्लाई गर्नु नि तपाईँ नि है, मल्टिप्लाई गर्नु त आउँछ नि होइन, आफै मल्टिप्लाई गर्ने है। एक वर्ष कतिवटा विक हुन्छ, वान विकमा, वान इयरमा कति हुन्छ त, वान इयरमा विक इन इयर कति इन इयर 52 हप्ता हुन्छ हो। अब अनलाइन क्यालकुलेटर निकाल्छु यहाँ हेर्नु, तपाईँलाई म देखाइदिन्छु सबै कुरा, फेरि तपाईँहरू हेर्नुहुन्न। अनि अनलाइन क्यालकुलेटर ल जुनै फ्री निकालौँ न है। ल 52 इन्टु 52 हप्ता भयो। अब यहाँ पैसा हेर्नु है त, 653 मात्रै लेखेँ ल मैले, 653 मात्रै लेखेँ, कहाँ गयो 653 इन्टु 653, मैले ऊ लेखिनँ ल। लगभग हेर्नु त 34,000 हुन्छ। मैले डट लेखिनँ क्या, डट 84 थियो नि पर्सेन्ट, त्यो लेखिनँ। लगभग कति आउँदैछ, 34,000 आउँछ। र तपाईँले यसलाई आजको एक्सचेन्ज रेटमा तपाईँले हाल्नुभयो भने 34,000लाई 59 लाख भयो होइन। अब हेर्नु हो, यहाँ ट्याक्स पनि हुन्छ, सोसियल ट्याक्स हुन्छ, तर त्यस्तो साह्रो ट्याक्स लिँदैन, किनभने यो 34,000 भनेको नि एकदम मिनिमम स्यालेरी हो। 30,000 भनेको मिनिमम स्यालेरी हो, त्यो त्यसपछि 34,000 आउँछ। सो धेरै ट्याक्स चाहिँ तिर्नु पर्दैन है, ट्याक्स चाहिँ तिर्नुपर्छ तर त्यस्तो साह्रो ट्याक्स तिर्नु पर्दैन। यहाँ चाहिँ तपाईँले बस्ने ठाउँ, अब हेर्नु बस्ने ठाउँ चाहिँ प्रायः दिएको हुन्छ, कतै कतै ठाउँमा दिएको हुँदैन होइन। र बस्ने ठाउँ पनि तपाईँ अलिकति महँगो चाहिँ पर्छ बस्ने ठाउँ होइन, तर नेपालीहरू त्यहाँ थुप्रै नेपालीहरू हुन्छन्, मिलेर बस्छन् होइन, 200-300मा मजाले पाउँछ। र खाने पनि 100-150मा मजाले हुन्छ युरोपमा। कि म आफै युरोप बसेको होइन, म 5 वर्ष युरोपमा बसेको, फ्रान्स होइन, त्यही 100-150मा मजाले, 100 पनि लाग्दैन थियो मेरो त होइन, मजाले हुन्थ्यो। अब मेरो त अनि स्कलरसिपमा हो, मेरो त एपार्टमेन्टमा पनि डिस्काउन्ट हुन्थ्यो कि, आधी पर्सेन्ट सरकारले पनि तिर्दिन्थ्यो होइन, तर सबैलाई हुँदैन त्यस्तो होइन। सो त त्यही पनि धेरै एमाउन्ट बच्छ तपाईँको, भनौँ न धेरै पैसा बच्छ, तपाईँले घर पनि धेरै पठाउन सक्नुहुन्छ। यो कमाइ भनेको तपाईँको अमेरिका र अस्ट्रेलियामा भन्दा पनि धेरै कमाइ हुन्छ यहाँ है। ओके, र यो भयो, बुझ्नुभयो। अब म तपाईँलाई इन्टरभ्यू कसरी आउँछ त म देखाइदिन्छु। यो चाहिँ डेरी फार्मको लागि आएको हेर्नु, तपाईँलाई के इन्टरभ्यू यसरी नै आउँछ होइन। अनि तपाईँले एउटा डेट चुज गर्नुपर्छ कि यहाँ, कि तपाईँले यहाँ डेट चुज गर्नुपर्छ कि सिधै तपाईँलाई वाट्सएपमा मेसेज आउँछ। मैले वाट्सएप नम्बर देखाउन मिल्दैन साथीहरू, कम्युनिटी गाइडलाइन स्ट्राइक आउँछ है, बुझ्नुभयो। यहाँ तलको इन्फर्मेसन देखाउन मिल्दैन, किनभने कसैको पर्सनल इन्फर्मेसन देखाउन पाइँदैन।
युट्युबले स्ट्राइक हान्छ। ओके, बुझ्नुभयो? यसरी नै आउँछ तपाईँले। ओके, कि वाट्सएपमा आउँछ कि एउटा डेट चेक गर भनेर आउँछ, चुज गर भनेर आउँछ। ओके, सो तपाईँलाई मैले देखाइदिएँ, वर्क पर्मिट पनि देखाइदिएँ, 26मा आएको, 1/26मा आएको, आज 1/30 भयो, 4 दिन अगाडि आएको, पिग फार्ममा आएको। कति स्यालेरी? 34,000 स्यालेरी छ। त्यसमा तपाईँले अब प्रायः बस्न दिएको हुन्छ, हेर्नु प्रायः चाहिँ बस्न दिएको हुन्छ, तर कहिले कहिले बस्न नदिने पनि सक्छ होइन, बुझ्नुभयो? ट्याक्स पनि तिर्नुपर्छ त्यहाँ। सो त्यही पनि तपाईँ धेरै पैसा ट्याक्स तिर्नु पर्दैन। म आफै युरोप गएर आएको, मैले पनि ट्याक्स तिर्थेँ, तर मिनिमम ट्याक्स तिर्नु पर्छ कि हामी भनेको त्यहाँ सानो काम पाउने, ठुल्ठुलो मान्छे काम पाउनेले पो ट्याक्स तिर्छ नि त। सानो सानो काममा त्यो ट्याक्स हुँदैन, ट्याक्स चाहिँ हुन्छ, किनभने त्यहाँ हेल्थ सर्भिस तपाईँले पाउनुहुन्छ फ्रीमा, एजुकेसन तपाईँको छोराछोरी पछि गयो भने उनीहरूले एजुकेसन फ्री पाउँछन्, सो ट्याक्स चाहिँ लिन्छ सरकारले है। त्यही पनि तपाईँले धेरै पैसा कमाउनुहुन्छ। अब आउनु पऱ्यो, हेर्नु तपाईँले अब चाहियो कसरी एप्लाई गर्ने होइन। यो लिङ्क जहिले हुन्छ यहाँ पाउनुहुन्छ तपाईँले लिङ्क युट्युबमा, युट्युब फलो गर्नुपर्छ मेरो है, कनेक्ट नेपाललाई फलो गर्नुपर्छ। यहाँ आउनुपर्छ, यहाँ तपाईँले आज देख्नु भने 12 दिन अगाडि, अब म भ्याइरहेको छुइनँ, म हेर्नुहोस् म बिजी छु, आफ्नो काममा बिजी छु, म धेरै भ्याउँदिनँ होइन। सो यहाँ तपाईँले देख्नुहुन्छ। अनि अर्को के गर्ने भने तपाईँ अब कसरी एप्लाई गर्ने, यहाँ हेर्नु jobsireland.ie मा जानुपर्छ जहिले। कुन जब तपाईँसँग के के एक्सपिरियन्स छ, तपाईँ दुबई कतारमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, के कुन कुन जब छ, जुनै सुकै जब होस् त्यो यहाँ लेख्ने, किवर्डमा लेख्ने। जस्तै धेरै आउने नेपालीको के हो डेरीको लागि है त, म डेरी लेख्छु, डेरी मात्र लेख्छु, ल फार्म पनि लेख्दिनँ, हेर्नु न डेरी लेख्छु मात्र। सर्च गर्नु, यहाँ छ नि एरो, अरू केही नलेख्नु यहाँ है, खालि किवर्ड लेख्नु डेरी। 55वटा जब आयो। अब आज हेर्नु 29मा खुलेको रहेछ, आज कति हो 30 हो, यहाँ क्लिक गर्नु हो। अनि यहाँ क्लिक गरेपछि तपाईँले यहाँ एउटा इमेल आइडी पाउनुहुन्छ, हेर्नु त 34,000 एनुअल्ली, 39 our per week तपाईँले काम गर्नुपर्छ, दुईवटा पोजिसन छ। एक्सपिरियन्स कति, एक वर्षको एक्सपिरियन्स मागेको छ है। यो इमेल आइडीमा तपाईँले सिभी पठाउनुपर्छ। ओके, यसरी हो एप्लाई गर्ने भनेको तरिका। अब तपाईँ कुन जबमा अर्को तपाईँ जस्तै वेयर हाउसमा हो भने वेयर हाउस लेख्नु, बुचर हो भने बुचर लेख्नु, पिग फार्म हो भने पिग फार्म लेख्नु, अनि प्लम्बर हो भने प्लम्बर लेख्नु, इलेक्ट्रिसियन हो भने इलेक्ट्रिसियन लेख्नु, यहीँ लेख्नु होइन। अब इलेक्ट्रिसियन हो भने तपाईँ के लेख्नु, इलेक्ट्रिसियन होइन लेख्नु, सर्च गर्नु। कुन जब हो, प्लम्बर, इलेक्ट्रिसियन, कतिवटा छ, 27वटा जब खुलेको छ हो। इलेक्ट्रिसियन, इलेक्ट्रिसियन, इलेक्ट्रिसियन होइन, कुन जब हो तपाईँ सबै यहाँ आएर सर्च गर्ने हो। किवर्ड लेख्ने क्या, प्लम्बर, बुचर, सेफ होइन, अनि ब्यारिस्टा, जस्तै ब्यारिस्टा हो भने यी भयो, ब्यारिस्टा भयो भने यहाँ होइन। सो ब्यारिस्टा हो भने ब्यारिस्टा लेख्नु यहाँ यसरी, हेर्नु त यहाँ ब्यारिस्टा यसरी लेख्नु, खुल्छ, 9वटा जब खुलेको रहेछ होइन। कुन जब हो तपाईँ खोज्ने, जुन जब भए पनि त्यहाँ क्लिक गर्नु। अनि एप्लाई गरेपछि त्यहाँ के हुन्छ भने इमेल आइडी हुन्छ, त्यो इमेल आइडीमा तपाईँले गएर चाहिँ आफ्नो सिभीलाई पठाउनु पर्ने हुन्छ, त्यही काम हो है। सिभी र कभर लेटर कसरी बनाउने यहाँ सिआएको छ, यहाँ हेर्नु आउँदैन भने है। अब तपाईँ त्यही पनि आउनु भएन, तपाईँ त्यही पनि आएन भने मैले पनि बनाइदिन्छु है। पहिला आफै ट्राई गर्नु, आएन भने यहाँ नम्बर देख्नुहुन्छ कतै, मैले त्यो पोइन्ट आउट गर्न पाउँदिनँ फेरि, बुझ्नुभयो? त्यो पर्सनल इन्फर्मेसन देखायो कि स्ट्राइक आउँछ क्या। तपाईँले यहाँ कतै नम्बर पनि देख्नुहुन्छ मेरो, हेर्नु न तपाईँ देखिराख्नु भएको छ हो, म त्यो देखाउन हाइलाइट गर्न पाउँदिनँ। ओके, सो त्यो नम्बरमा तपाईँले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है। सो एप्लाई गर्ने यही हो गुरु, हेर्नुहोस् यही हो, आफै एप्लाई गर्ने आफै जानु, तपाईँले अरूलाई भन्ने पनि पर्दैन होइन। न यसमा कुनै फेक छ न केही छ, नेपालीहरूको आइरहेछ, तर you should have some experience है, तपाईँसँग एक्सपिरियन्स हुनुपर्छ। र इन्टरभ्यू पनि हुन्छ, इन्टरभ्यू पनि मैले देखाएँ नि कसरी आउँछ, इन्टरभ्यू डेट यसरी आउँछ। इन्टरभ्यूमा पास हुनुभयो भने अनि जान्छ है। अनि इन्टरभ्यूमा थाहा हुन्छ तपाईँको वर्क पर्मिटको 1000 युरो कसले हाल्छ, तपाईँको प्लेनको टिकट कसले हाल्छ, प्राय उतैबाट हालेको देखिन्छ, तपाईँको केसमा के हुन्छ भन्न सकिँदैन, इन्टरभ्यूमा थाहा हुन्छ। ओके, सो साथीहरू मैले यही हो, तपाईँले भरे भिडियोको लिङ्कमा यो जब्स आइल्यान्ड आईको लिङ्क भेट्नुहुन्छ है, अथवा सिधै लेख्दा पनि हुन्छ, तपाईँले हेर्न सजिलो छ, jobs ireland.ie लेख्दा पनि हुन्छ है। सो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।